अर्को धर्म, रीतिरिवाज, परिवारका ठुलाबडाको देखा घर परिवारमा परम्पराकालदेखि संस्कारको रूपमा अभिभावकले सेवन गरेको देख्छ। बाबुबाजेले खायो भने छोराले पनि खान्छन् भन्ने कुरा हुन्छ नि, त्योबाट पनि शिक्षा नानीहरूले भन्ने कुरा हो। अनि अर्को खुल्ला सिमाना कारण नजिकै सजिलै ल्याउन आयो। भारत तिनतिर घेरिएको छ, खुल्ला छ सिमाना, कतिखेर जान पनि सकिन्छ। लागु पदार्थ त्यहाँबाट पनि भित्रिन्छ अनि आफ्नो प्रयोग गर्ने बाटो पनि बनाउँछ। अब हेर्नुहोस्, अर्को टपिकले के भन्छ भनेदेखि म सुई सुई गएँ, हजुरलाई के छ बुझाउनु के बाँकी छ भने भन्थ्यो सोध्नु छ भनेदेखि म त्यसमा पनि उल्लेख गर्छु हजुरहरूलाई। के तपाईँ हाम्रा छोराछोरीलाई यस्तो भएको त छैन? अब हेर्नुहोस् है, विचार गर्नु। स्वभाव आनी बानीमा परिवर्तन आउँदै जानु, जस्तै प्रसन्न, खुसी र चलाक मानिस एकाएक खिन्न र सुस्त हुनु। त्यो तपाईँले घरभित्र समस्या छ कि भनेर बुझ्न खोजेको है। एकान्तमा बस्न रुचाउनु, साना साना कुरामा धर्किनु वा रिसाउनु, जिब्रो लरखराउनु, मुख वा शरीरबाट दुर्गन्ध आउनु, पढ्नमा मन नलाग्नु, स्कुलमा अनियमित हुनु, आँखा रातो हुनु, बोली लरबरिनु र लट्ठ देखिनु। लागु औषध सेवन पश्चात आँखा रातो देखिने हुँदा आइड्रप बोकेर हिँड्नु। बच्चाहरूले गोजीमा आइड्रप बोकिरहेको छ कि भनेदेखि पनि तपाईँ बा मेरो छोरा सङ्केत हो यो कुरा।
ल सर, तपाईँको सिफारिसहरू बनाउनु।
अर्को मानसिक स्थिति ठिक नभएको जस्तो जताततै परालिएर हिँड्नु, सरसफाइमा ध्यान दिन छोड्नु। लागु प्रयोग गर्ने मान्छेहरूले हजुरले पनि देख्नु भएको छ, लुगा लगाइहिँड्नु भएको छ, पुरै भ्याङ्ले पाराको लाउँछ होइन, खुल्ला पाराको होइन हो नि, त्यो लुगाले पनि फरक पार्छ। अब हेर्नुहोस्, आमाहरूले किन अब हजुरहरूलाई यो बारेमा किन रोक्यो भन्ने कुरा अब आयो। औषधिका चक्की, झोल औषधिका चक्की, झोल औषधि, इन्जेक्सनको धुलो सुई अनि चुरोटको झिल्ली आदि खल्ती वा कोठामा फेला पार्नु। आफ्नो बच्चाको चाहिँ कोठामा यस्तो फेला पार्नु भनेदेखि चाहिँ सम्झिनुहोस् है, भन्नु खोजेको। अर्को खानेकुरामा रुचि हराउनु र बढी पानी पिउन थाल्नु, यस्तो लक्षण हुन्छ है, हेर्नुहोस्। अनि गाँजा सेवन गरेको हकमा खाना धेरै खानु। अब आफ्नो नानीहरूले के गर्दैछ त भनेर सबै कुरा आमालाई थाहा हुन्छ भन्ने कुराले नै आमाहरूले किन भनेर भन्नुभएको यसो गर्दैछ कि भनेर। अचानक स्वभाव बोल्ने भाषा पहिरोमा परिवर्तन आउनु। मजाले सरसफाइमा थियो नानी, सरसफाइ गरेर हिँडिरहन्थ्यो, अब अहिले सरसफाइमा ध्यान दिँदैन, बोली बस्नु फरक आउँछ, लुगाहरू त्यस्तै त्यस्तै टाइपको लाउँछ भनेदेखि चाहिँ सोच्नुपर्छ भन्ने कुरा हो। त्यस पछाडि बिना कारण झगडा गर्नु र परिवारबाट टाढा लड्न खोज्नु, लगाउने पहिरनमा बसेको कोठाको गन्ध फरक किसिमको आउनु, सधैँ नयाँ बहाना बनाएर चाहिने भन्दा बढी पैसा।